राष्ट्रिय तथ्याङ्क कार्यालयले गरेको सर्वेक्षण अनुसार नेपालमा अझै 20.27% नागरिक गरिबीको रेखामुनि छन्। संख्याका हिसाबले करिब 58 लाख मानिस गरिबीको रेखामुनि छन्। यसअघि 2066-67मा 25.2% नेपाली गरिबीको रेखामुनि थिए। तर यसपटक गरिबीको रेखाको मापदण्ड परिवर्तन गरिएकाले अहिलेको तथ्याङ्क अघिल्लो सर्वेक्षणसँग तुलना गर्न नमिल्ने कार्यालयले जनाएको छ। 12 वर्षको अवधिमा नेपाली नागरिकको जीवनस्तर कस्तो परिवर्तन भयो, यसै सेरोफेरोमा रहेर कुरा गर्न हामीसँग स्टुडियोमा हुनुहुन्छ त्रिभुवन विश्वविद्यालयका अर्थशास्त्र विभागका सहप्राध्यापक रेशम थापा। यहाँलाई स्वागत छ।
धन्यवाद।
राष्ट्रिय तथ्याङ्क कार्यालयले गरेको जीवनस्तर सर्वेक्षण अनुसार अझै पनि 58 लाखभन्दा बढी मानिस गरिबीको रेखा मुनि छन्। पछिल्लो 12 वर्षमा यो के फरक देखियो यो गरिबीको दरमा चाहिँ?
अब यस्तो छ, दरमा चाहिँ जसरी तथ्याङ्क कार्यालयले यो सिधा तरिकाले तुलना गर्न मिल्दैन भनिदियो हिजो, त्यो पनि आदि सत्य हो।
हो।
त्यो चाहिँ तुलना गर्न नमिल्ने भन्ने हुँदैन। त्यसलाई चाहिँ के गर्नु पर्थ्यो हामीले भन्दा कि त नाप्ने टेप एउटै बनाइदिनु पर्थ्यो, होइन? पहिलाको एउटा के भने पहिलाको जस्तै भौगोलिक आधारहरू सबै कुरा चाहिँ कहीँ न कहीँ तथ्याङ्कीय हिसाबले मिलाउन मिल्थ्यो, तुलना गर्न नमिल्ने भन्ने हुँदैन। तर ठाडो तुलना गरेर केही आलोचना आउला कि भनेर सरकारी संरचना हो, अलिकति डराएको हो कि जस्तो मलाई लाग्छ। अब यसको कस्तो देखियो भन्दा चाहिँ जसरी यसको तिनवटा डाइमेन्सन मलाई चाहिँ नोटिसेबल लाग्यो। एउटा चाहिँ जसरी हामीले अर्बन रुरल भनेर छुट्यायौँ, अब मान्न त पर्यो, हामीले बनाएको गाउँ र सहर त तिनै हुन्।
हो।
त्यो गाउँ र सहरमा कस्तो देखियो भन्दा चाहिँ नयाँ पहिलाको र अहिलेको हेर्दाखेरि चाहिँ त्यो अर्बन पोभर्टी अथवा सहरमा गरिबीको कहीँ न कहीँ कम घटेको भन्न पनि मिल्यो अथवा बढेको भन्न पनि मिल्यो। खास सहरमा कम गरिबी घट्यो, यसको मतलब गरिब कहाँ छ अहिले? सहरमा भन्दा पनि, गाउँमा भन्दा पनि सहरमा बढी गरिबी भन्ने कहीँ न कहीँ सङ्केत देखिन्छ। र अर्को अनौठो कुरा हाम्रोमा चाहिँ जग्गा जमिन भएर मान्छे गरिब हुँदैन भन्ने जुन छ, त्यो जग्गा जमिन प्रशस्त हुनेहरू पनि गरिब देखियो। भने पेसागत हिसाबले अर्को के देखियो भन्दा चाहिँ काम गर्नेहरू त गरिब नहुनुपर्ने नि, त्यो जुन काम गर्ने भक्कै मर्ने भन्ने जुन चलन छ नि, त्यो जुन हाम्रो नाराहरू छन्, त्यो चाहिँ काम गर्नेहरू नै गरिब भएको देखियो।
हो, हो, हो।
भनेको यो तिनवटा चाहिँ अनौठो खालको यो हाम्रो संरचना, गरिबीको संरचना चाहिँ अनौठो खालको अहिलेको तथ्याङ्कले देखायो। भने अब कहीँ न कहीँ अर्थ राजनीतिक हिसाबले व्याख्या गर्ने हो भनेदेखि हामी कहिले कहिले यस्तो ओभर एम्बिसियस भइदिन्छौँ कि एउटै योजनामा अथवा एउटै बजेटमा यति गरिब घटाइदिन्छु अथवा 5% 10% मात्रै होइन कि हामी डबल डिजिट होइन कि 20-25% भएको गरिबीलाई एक अङ्कको अथवा 9%मा ल्याउँछौँ भनेर योजना बनाइदिन्छौँ। तर बिटर एक्सपिरियन्स त के देखियो भन्दा चाहिँ, तितो सत्य त के देखियो भन्दा गत 30 वर्षमा हामीले 20% मात्रै गरिबी घटायौँ। त्यो चाहिँ बडा डरलाग्दो कुरा हो।
यो 5 जनामा एकजना चाहिँ गरिबी हुँदा रहेछन्। यो कारण चाहिँ के हो, के कारणले गर्दा यस्तो भएको हो?
अब यस्तो छ, यसलाई ठ्याक्कै गरिबी कसरी नापिएको छ भन्ने कुरा थोरै ब्याकग्राउन्ड थाहा पाउँदाखेरि आम हाम्रो भ्युवरलाई सजिलो होला। हामीले गरेको के हुन्छ भन्दा चाहिँ एउटा बास्केट बनाइन्छ, सामान्य रूपमा एउटा व्यक्तिको लागि खानेकुराहरू के के, अरू सुविधाहरू के के भयो भने ऊ गरिबमा पर्दैन भनेर एउटा चाहिँ त्यसलाई चाहिँ एउटा टोकरी बनाइन्छ, खाद्य टोकरी र गैर खाद्य टोकरी बनाइन्छ। तीमध्ये अहिले के गरिएको छ भन्दा 70वटा वस्तु तथा सेवाहरू, टेलिफोनदेखि लिएर तपाईँको खानेदेखि लिएर शिक्षा स्वास्थ्यदेखि लिएर औषधि समय गरेर 70वटा आइटम्सहरूमा एउटा व्यक्तिले उपभोग गर्न सक्छ भने त्यो गरिब होइन। त्यो के थियो त अघिल्लोचोटि 12 वर्ष अगाडि नापिएको तेस्रो एनएलएसएसमा के थियो भन्दा त्यो 40वटा आइटम थिए। किन भन्दा आजभन्दा 12-13 वर्ष अगाडि मलाई फोन हुनु नहुनु जति फरक पर्थ्यो, अहिले फोन हुनु नहुनु फरक पर्छ। त्यो कारणले त्यो बास्केट अथवा त्यो डालो नापेको जुन 70वटा वस्तु तथा सेवाको डालो छ, त्यसलाई खाद्य वस्तुहरूलाई क्यालोरीमा व्यक्त गरिएको छ, यसले कति क्यालोरी दिन्छ र त्यसलाई किन्न कति पैसा लाग्छ भनेर भने गैर खाद्यलाई केमा व्यक्त गरिएको छ त पैसामा व्यक्त गरिएको छ। भनेपछि त्यो सामान्य रूपमा 70 प्रकारका वस्तु तथा सेवाहरू किन्न लागि चाहिने आवश्यक पैसा त्यो घर परिवारमा छ कि छैन भन्ने आकलन अनुसार गरिबी छ कि छैन भनेर नापिएको हो। भनेपछि त्यहाँनिर के भयो भन्न सकियो त भन्दा हाम्रोमा आम मान्छेको लागि नभई नहुने चिज त हामीले चेन्ज गरेर हुने होइन, संसारमै चेन्ज हुने हो। भनेको हाम्रोमा नभई नहुने चिजहरूको डालो अथवा नभई नहुने चिजहरूको बास्केट ठुलो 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 हुँदै गयो। त्यो दरमा नेपालीहरूले किन्न सक्ने क्षमता अथवा खर्च गर्ने क्षमता त्यो दरमा बढेन। त्यो कारणले हामीले सोचे जस्तो गरिबी तल नदेखिएर 20% देखियो।
यो मापनको विधि फरक परेका कारण अपेक्षा अनुसार घट्न नसकेको भनेको छ योजना आयोगले।
विधि त्यही हो, पहिला विधि फरक होइन, अघिल्लोचोटिको पनि विधि यही हो, अहिलेको पनि विधि हो। मात्र के हो भन्दा अघिल्लोचोटि जुन टेपले नापिन्थ्यो त्यहाँ 40वटा वस्तु तथा सेवा थिए। गत 12 वर्षमा त 40ले पुग्थेन, अहिले 70वटा वस्तु तथा सेवा त्यो नाप्ने टेप छ भनेको अहिलेको टेप के हो त भन्दा अलि फरक खालको टेप हो, ठुलो टेप हो। त्यो ठुलो टेप भएर गरिब कम देखियो भन्ने होइन कि त्यो नभई नहुने हो, जहाँ पनि हुन्छ, संसारमा हुन्छ। यो एकदम वैज्ञानिक विधि हो संसारभरि चलेको कि अब अर्को वर्ष मात्रै हो भनेदेखि के आउला त फास्ट इन्टरनेट आउला। अहिले सामान्य आधारभूत वस्तु भनेको इन्टरनेट हुनु हो भने 5 वर्षपछि के होला त स्पिड भएको फास्ट इन्टरनेट होला नि त।
हो।
भनेपछि हामीले त्यसलाई चाहिँ आकलन गर्न मिल्दैन। मैले हाम्रो फास्ट इन्टरनेट भएको कारणले हाम्रो गरिबी नघटेको भन्न त मिलेन। त्यो चाहिँ त्यो गरिएको के हो भन्दा चाहिँ अब हाम्रो नेपालमा अहिले 70 प्रकारका वस्तु तथा सेवा नभइकन, त्यति कन्ज्युम नगरिकन त्यसलाई चाहिँ गरिबै भन्नुपर्ने हुन्छ। त्यो किन्नलाई पुग्ने गरी चाहिँ हामीसँग पैसा भएन भनेको हाम्रो सरकारी तथा गैर सरकारी प्रयासले, समग्र देशको सत्ता प्रशासनको प्रयासले गत 12 वर्षमा त्यो 40 प्रकारका वस्तु तथा सेवाको सट्टा जुन 70 प्रकारका वस्तु तथा सेवा चाहिँ तपाईँ हामी आम मान्छेलाई नभई नहुने कुरा हो, त्यसलाई गाँसबास कपास भन्न पनि सकिन्छ अर्को अर्थमा। त्यो गाँसबास कपासको साइज बढ्दै जान्छ नि त, पहिला छानो मात्रै हुन्थ्यो भने अब भित्तो टालेको होला। यो हिसाबले हेर्दाखेरि जुन गाँसबास कपास बेसिक दिने लेभलमा जुन प्रगति हामीले आशा गरेको थियौँ त्यो प्रगति भएको होइन रहेछ, छैन रहेछ यो नेपालमा।
त्यसो भए गरिबीको सङ्ख्या बढ्नुमा चाहिँ भूकम्प र कोभिड-19 को असरले पनि यस्तो भएको हो भन्न मिल्छ?
त्यो पनि मिल्छ, तर यस्तो पनि होला त्यहाँ हेर्दा हिजो मात्रै आयो, अब पुरै डाटा हामीसँग आइसकेको छैन, जे कुरा हामीलाई उपलब्ध गराइएको छ त्यो मात्रै हामीले पढ्ने हो, हेर्ने हो। त्यो हेर्दाखेरि यसको गजब खालको संरचनागत फरकको देखियो। अघिल्लोचोटिभन्दा फरक कस्तो देखियो भन्दा कहीँ न कहीँ गण्डकी प्रदेशको गाउँघरको गरिबी काठमाडौँ बाहेक बाँकी रहेको सबै अरू सहर भनिएकाहरूभन्दा सानो कम किन होला? अब यसको मतलब त गाउँ सहरमा जुन जुन व्याख्या गरियो, अनि त्यसपछि फेरि कर्णाली र सुदूरपश्चिमकै कुरा गर्ने हो भने पनि त्यो कर्णालीमा रहेको कर्णालीको गाउँवाला ग्रामीणवाला गरिबी त्यो सुदूरपश्चिमवाला सहर भनिएकोवाला गरिबी किन ठ्याक्कै बराबर होला भनेको कहीँ न कहीँ हामीसँग यो संरचना हामीले जुन तरिकाले परिवर्तन गऱ्यौँ, जुन तरिकाले गाउँ र सहर छुट्यायौँ हामीले, त्यो नितान्त राजनीतिक तरिकाले छुट्यायौँ। आवश्यकता अनुसार अथवा मान्छे साँच्चै गरिब धनी भएको हिसाबले अथवा आर्थिक क्रियाकलाप साँच्चै अर्बन रुरल भएको कारणले अथवा तपाईँको सामाजिक बनोट टाढा नजिक अथवा सीमान्तकृत अथवा मार्जिनलाइजेसन भएको कारणले गाउँ सहर नछुट्याइकन कहीँ न कहीँ हामीले राजनीतिक हिसाबले त्यसलाई जुन अङ्ग्रेजीमा जेरिमेन्डरिङ भनिन्छ, कहीँ न कहीँ भेस्टेड इन्ट्रेस्टको आधारमा हामीले गाउँ सहर छुट्याइदियौँ कि त्यो कारणले कहीँ न कहीँ गाउँ सहरको डाइनामिक्स फरक देखिन्छ भने बजेटको हिसाबले, सङ्ख्याको हिसाबले र राजनीतिक रिप्रेजेन्टेसन प्रतिनिधित्वको हिसाबले जहाँ जहाँ धेरैवटा सांसद हुनुहुन्छ, जहाँ जहाँबाट धेरैवटा मन्त्री हुनुहुन्छ, जहाँ जहाँबाट धेरैवटा पालिका छ, जहाँ धेरैवटा राजनीति हुन्छ, जहाँ धेरै जनसङ्ख्या छ, त्यही त्यही पकेट एरियामा बढी गरिबी देखिनु भनेको त कहीँ न कहीँ त्यो ठिक दिशामा त हाम्रो अर्थ प्रशासन अथवा हाम्रो प्रयास गएको चाहिँ छैन नि।
भनेको यो नीतिमै कैफियत हो, कार्यान्वयनमा समस्या नभएको हो, समस्या भएको हो, के भनेर बुझ्न सकिन्छ?
कहीँ यो फाउन्डेसन हो, भर्खरै भर्खरै एउटा चुनाव सकेर अर्को चुनावमा गएको छ बल्ल गणतन्त्र असाध्यै यङ छ। यो कहीँ न कहीँ गणतन्त्र आइसकेपछि हामीले इम्प्लिमेन्टेसन गरेका, हामीले बजेट एलोकेसनदेखि इम्प्लिमेन्टेसनदेखि त्यसपछि जुन गरिबी घट्ने लेभलमा जुन प्रतिच्छाया देखिनुपर्ने हो हाम्रो प्रयासको, त्यो नदेखिएको पनि हुनसक्छ 5, 7, 6 वर्ष मात्रै भएको हुनाले। होइन भने कहीँ न कहीँ जहाँ धेरै मान्छे बस्छ त्यहाँ गरिब पनि बस्छ, जसलाई तपाईँले सहर भन्नुहुन्छ त्यहाँ गरिब रहन्छ। र एउटा सङ्केत के छ भन्दा चाहिँ त्यो रिपोर्ट हिजो मात्रै आएको रिपोर्टमा त्यसको र डेटा नै हामीले एनालाइसिस गर्न पाएको छैनौँ, तर के देखिन्छ भन्दा चाहिँ 8-9 8वटा जति सामान्य सत्ताले उपलब्ध गराउन सक्ने शिक्षा स्वास्थ्य लगायतका राम्रो बाटो लगायतका केही पूर्वाधारहरू छन्। ती पूर्वाधारहरू 30 मिनटको दूरीमा हुने, 30 मिनटको समयभित्रभित्रै हुने ठाउँमा राष्ट्रिय औसत जसलाई हामीले गरिबी भनेर हिजो मापन गऱ्यौँ 20 समथिङ समथिङ 20.27 जति, त्यो राष्ट्रिय गरिबीको रेखाभन्दा सबै त्यो पूर्वाधारहरू 30 मिनटभित्र हुनेहरू गरिबीभन्दा कम नै हुँदो रहेछन् के।
हो।
तर जसको घर, जुन घर धुरी राज्यले उपलब्ध गराउने बेसिक आधारभूत कुराहरू छन् 8 प्रकारका। ती 8 प्रकारका बेसिक के छन् त? शिक्षा, स्वास्थ्य, बाटोघाटो छन्। तीहरूभन्दा 30 मिनट टाढा हुने बित्तिकै त्यो घर कहाँ छ त? गरिबीको भन्दा तल परि नै हाल्दो रहेछ। भनेपछि त कहीँ न कहीँ राज्यले उपलब्ध गराउन सक्ने बेसिक निड्सका कुराहरू छन्।
भूगोलको हिसाबले पनि फरक पर्यो भनेको ग्रामीण क्षेत्रमा विकासका संरचना नहुँदाखेरि।
हो, त्यो हुनसक्छ। के हुनसक्छ भन्दा चाहिँ के हुनसक्छ, दुईटा हुनसक्छ। एउटा चाहिँ बाटोघाटो अथवा राम्रो बाटो अनि बेसिक हेल्थ र बेसिक एजुकेसन मान्छेको घरमा पुर्याउन सकिएन। किन सकिएन होला भन्दा चाहिँ तपाईँले पुर्याउनै नसकिएको अथवा नभएको एकदम अप्ठ्यारो जोग्राफीलाई पनि तपाईँले अर्बन भनिदिनु भयो कि त्यसलाई पनि नगरपालिका महानगरपालिका भनिदिनु भयो र महानगरपालिकाको एलोकेसन र गाउँपालिकाको एलोकेसन फरक हुन्छ। राष्ट्र माथिबाट फिस्कल कमिसनबाट जुन प्रोभिन्स हाम्रो केन्द्र सरकारको जुन पैसा हाम्रोमा चाहिँ जान्छ, गाउँमा जान्छ विकास खर्च र प्रशासनिक खर्च भनेर, त्यो सङ्ख्यामै फरक पर्छ। गाउँ हुनु र सहर हुनुमै फरक पर्छ। भनेपछि कहीँ न कहीँ हामीले चाहिँ अघिल्लोचोटि गाउँ सहर निर्धारण गर्ने बेलामा त्यो यो सहर भन्नै नमिल्ने ठाउँलाई पनि हामीले राजनीतिक दृष्टिकोण राजनीतिक कारणले जुन सहर बनाइदियौँ अथवा नगरपालिका महानगरपालिका बनाइदियौँ, त्यसले कहीँ न कहीँ लामो समय यसले चाहिँ पिरोल्नेवाला छ।
तपाईँले भने जस्तो यो आर्थिक असमानता देखियो, यो आर्थिक असमानतालाई कम गर्नलाई चाहिँ यो सर्वेक्षणले चाहिँ कति योगदान दिन्छ?
अब यो त आधार नै यही हो। हामीसँग चाहिँ 10-10 वर्षमा गरिएको सेन्सस रहन्छ, त्यसपछि सेन्सस त 10-10 वर्षमा हुनुपर्ने हो।
12 वर्षमा हुँदो रहेछ सेन्सस त। ओके,
यो चाहिँ यो हामीले बिचमा एउटा मिस गरेर यो अर्को आइसक्नुपर्ने हो।
यो सर्वेक्षण
पहिलाको हामीले चाहिँ 6-6 वर्षमा गर्ने गरेका थियौँ। पहिलो आयो 95मा, त्यसपछि 2003मा आयो, अनि त्यसपछि फेरि 10-11मा आयो, त्यसपछि यो बिचमा एउटा आउनुपर्ने, भूकम्पदेखि विविध कारणले हाम्रो एउटा गर्न नसकेर यो एकदम ढिलो भएको हो। यो चाहिँ बिचमा अर्को आउनु पर्थ्यो।
ओके।
यो चाहिँ जुन चाहिँ सेन्सस चाहिँ 10-10 वर्षमा आएपछि त्यो सेन्ससको बिचमा एउटा हुने भनेर खास भन्ने हो भने 6 वर्षमा त रिपोर्ट आउने हो, 5-5 वर्षमा आउनुपर्ने हो। बिचमा हामीले एउटा मिस गऱ्यौँ। यो चाहिँ के रहन्छ भन्दा चाहिँ यो मध्यावधि भने जस्तै हो कि तथ्याङ्कको मध्यावधि जस्तै हो। दुईवटा प्रमुख सर्वेक्षण हुन्छन् हाम्रोमा। एउटा चाहिँ अब सेन्सस त हुने नै भयो 10-10 वर्षमा, त्यो बिचमा एउटा घर योवाला NLSS भनेर एउटा, अर्को NLFS भनेर त्यो श्रमसँग सम्बन्धित गरेर दुईवटा रिपोर्ट बिचमा आउनुपर्ने हो।
के हो यो दुईटा रिपोर्ट बुझाइदिनु?
एउटा चाहिँ श्रमसँग सम्बन्धित, लेबरसँग सम्बन्धित लेबर एउटा यो चाहिँ NLSS Nepal living standard survey भयो। यसले चाहिँ कति खर्च गर्छन्, कति कमाउँछन्, त्यसपछि यो चाहिँ आर्थिक गतिविधि कति रहन्छ, प्रमुख आम्दानीका स्रोतहरू के हुन् भनेर चाहिँ यसले चाहिँ हामीलाई एउटा आधार दिन्छ, तथ्याङ्क निकाल्छ। यो हेर्दाखेरि लगभग लगभग 9600 घरधुरीलाई सोधिए तापनि वैज्ञानिक तरिकाले नेपालको असल प्रतिनिधित्व हुने गरी छानिएका घरहरूलाई अन्तर्वार्ता गरिन्छ भने अर्को चाहिँ श्रम सर्वेक्षण हुन्छ। अर्को चाहिँ लेबर फोर्स सर्वे भनेको काम कहाँ गरेको छ, काम गरेर कति पैसा पाएको छ, त्यहाँ काम गर्ने ठाउँहरूको आधारमा के कसो छ, अनि औपचारिक अनौपचारिक कामहरू के छन् भनेर एउटा यो श्रमसँग सम्बन्धित अर्को सर्वे आउँछ अलि दिनमा होइन, एउटा 18मा आयो, अब अर्को आउला भने यो दुईवटा सर्वेहरू जनरली के आधारमा गरिएको हो भन्दा चाहिँ 10-10 वर्षमा चाहिँ हामीले चाहिँ अब सेन्सस आउँछ आउँछ होइन, प्रत्येक पटक आएको छ नि, 1मा आयो, 11मा आयो, 21मा आयो, अब 31मा आउँछ। त्यो 10-10 वर्षको बिचमा त धेरै कुरा चेन्ज हुन्छ नि। त्यो कारणले बिच बिचमा पर्ने गरी चाहिँ हामीले चाहिँ एउटा श्रमसँग सम्बन्धित, एउटा यो आर्थिक गतिविधिसँग सम्बन्धित हामीले के गर्ने गरेका छौँ त नेसनली रिप्रेजेन्टेटिभ सेन्सस सर्वे गर्ने गरेका छौँ। त्यो सेन्सस हो, यो सर्वे हो, त्यो नेसनली रिप्रेजेन्टेटिभ हो। यो चाहिँ यो बिचमा गरिने बजेटदेखि लिएर यो आवधिक योजनाहरूको लागि यो मसला हो।
यो अहिले अब विश्वमा विभिन्न मुलुकहरू द्वन्द्वमा छन्, यो जस्तो रुस युक्रेन, इजरायल हमास जस्ता युद्धको चपेटा चाहिँ नेपालमा पनि पर्यो, नेपाल पनि चपेटामा पर्यो भन्छ। यसले अर्थतन्त्रमा कति असर पारेछ?
अब यसले चाहिँ खास गरी चाहिँ हाम्रोमा बाह्य क्षेत्रमा आधारित छ हाम्रो अर्थतन्त्र। कसरी बाह्य क्षेत्र भन्दा पर्यटन, त्यसपछि रेमिटेन्स, त्यसपछि अलिअलि भए पनि एक्सपोर्ट, अलि धेरै इम्पोर्ट, अनि त्यसपछि कहीँ न कहीँ एक्सचेन्ज रेटमा चाहिँ हामी प्रत्यक्ष र बाह्य क्षेत्रसँग सम्बन्ध राख्छ। त्यसपछि हामीलाई ग्रान्ट्स दिनेदेखि वैदेशिक दाताहरूले माया गरेर दिनेदेखि वैदेशिक दाताहरूले माया गरेर सस्तो ऋण दिनेसम्म भनेको त 5 तरिकाले हामी बाह्य क्षेत्रसँग सम्बन्ध राख्छौँ। त्यो बाह्य क्षेत्रको सम्बन्ध राख्दा यो त प्रत्यक्ष सम्बन्ध राख्छन् भने अप्रत्यक्ष रूपमा चाहिँ ठुलो हाम्रो सबभन्दा ठुलो इम्पोर्ट तेलजन्य पदार्थ जुन खनिजजन्य छ त्यसको मूल्यमा फरक परिदिन्छ, त्यसपछि सुनमा फरक परिदिन्छ। र यिनीहरूले हामीलाई के गर्छन् त भन्दा चाहिँ अन्तर्राष्ट्रिय बजारमा मूल्यको आधारबाट चाहिँ हामीलाई चाहिँ प्रभाव पार्छन् भने त्यो 7 प्रकारको भयो। 5वटा क्षेत्रगत नै हुने भए दुईवटा चाहिँ मूल्य के को त एउटा अन्तर्राष्ट्रिय बजारको तेलको मूल्य र अन्तर्राष्ट्रिय बजारको खास गरी सुनको मूल्य र यसको सम्बन्ध डलरसँग पनि हुने हुनाले त्यो कुनै पनि बाह्य क्षेत्रमा भएको कुनै पनि घटनाहरू नकारात्मक घटनाहरू हाम्रोमा छिर्छन्। त्यो छिर्नेमा चाहिँ कस्तो छ भन्दा यसको वर्गीय कुरा छ, यसले हाम्रो जिडिपीमा त प्रभाव पार्छ पार्छ, त्यसको पनि वर्गीय कुरा छ कि त्यसले पनि गाउँ र सहरलाई फरक तरिकाले प्रभाव पार्छ, त्यसले पनि गरिब र धनीलाई फरक तरिकाले प्रभाव पार्छ। र यसपटक हुने गरेको युक्रेन वार लगायतका त्यो समस्याले चाहिँ परम्परागत तरिकाले तेलको मूल्यकोबाट, एक्सपोर्ट इम्पोर्टबाट, रेमिटेन्सबाट, टुरिज्मबाट प्रभाव पार्ने भन्दा पनि अन्तर्राष्ट्रिय बजारमा तेलको मूल्यमा उतार चढाव, तेलको मूल्यमा उतार चढाव भएको हुनाले सबभन्दा बढी यो खनिजसँग सम्बन्धित चाहिँ के हुन्छ, फर्टिलाइजर हुन्छ। र फर्टिलाइजरको बजारबाट आउने सक चाहिँ नेपालमा सबभन्दा बढी आएको थियो। त्यो मैले एक प्रकारको अध्ययन गरेको थिएँ। त्यो भएर नेपालमा आएको नकारात्मक युक्रेन वारको नकारात्मक प्रभावले चाहिँ लगभग लगभग हामीले यदि 5% ग्रोथ गर्थ्यौँ भने 4मा झारेको छ भनेको जुन प्रतिशतको त्यो प्रतिशत बिन्दुबाट नै 1% ग्रोथ चाहिँ युक्रेन वारकै कारणले खाएको छ र त्यो मध्ये 90% एग्रिकल्चर सेक्टरबाट जान्छ। र त्यसको च्यानल मैले हेर्दा 5वटा टप 5 च्यानल हेर्दा सबभन्दा प्रमुख च्यानल चाहिँ फर्टिलाइजर च्यानल देखिन्छ कि भनेको हामीले चाहिँ यो अध्ययन यी विषयवस्तुहरू हाम्रो नीति निर्माता तहमा चाहिँ यो थाहा हुन जरुरी छ। हामी के सोच
त्यसो भए गरिबी निवारणका लागि अब कस्ता नीति ल्याउनुपर्छ?
अब बाह्य क्षेत्र सकेसम्म त बाह्य क्षेत्रसँग कम निर्भरता हुने खालको ल्याउनु पर्ने रहेछ। किन भन्दा युक्रेन वार जस्ता वारहरूको प्रभाव कम पार्नको लागि, कम हुन होस् भन्नको लागि, त्यसै गरी मिडल इस्टमा कुनै पनि बेला समस्या आउन सक्छ। यस्ता खालका
परनिर्भर नभइकन सकिन्छ त?
होइन 100% नभए पनि कहीँ न कहीँ कम गर्न सकिन्छ होला। जस्तै फर्टिलाइजरलाई हामीले फरक तरिकाले सोच्न सक्छौँ कि फर्टिलाइजरको यहाँ अब कतिको कतिको प्यालेटेबल हो यहाँ ठाउँमा भन्नलाई हामीले चाहिँ फर्टिलाइजर पैसा नभएको कारणले हामीले विकासी मल अथवा रासायनिक मल उद्योग नखोलेको होला। हामीसँग पहिला पहिला भनियो बिजुली नभएर भनियो, अब बिजुली नभएर होला त होइन, हामीसँग जमिन नभएर होला त, हामीसँग आइडिया नभएर होला त। विकासी मल बनाउने भन्ने कुरा त्यति ठुलो रकेट साइन्स पनि होइन, फेरि किन नबनेको होला हेर्नुहोस् त। विकासी मलमा त हामी निर्भर कहाँ छौँ, उहाँ पेट्रोलमा निर्भर रहेछौँ। अब रमाइलो कुरो के छ है, यहाँ त तपाईँले अलि आत्तिनु भएको छ। रमाइलो कुरो के छ भन्दा चाहिँ हामीले किन्दा समेत, विकासी मल किन्दा समेत संसारमा विकासी मलको पनि त आफ्नो बजार छ नि त। विकासी मलको के हुन्छ भन्दा एउटा मूल्यमा कम्पिटेटिभ मार्केट हुन्छ, सस्तो दिन सक्ने, एउटा क्वालिटीमा कम्पिटेटिभ मार्केट हुन्छ, दुइटै मिसाए सस्तोमा पनि अनि हाई क्वालिटी पनि फर्टिलाइजर हामीलाई दिन सक्ने कम्पिटेटिभ मार्केटबाट हामीले किन्दैनौँ कि। विश्व बजारमा फर्टिलाइजर बेच्ने देशहरू हुन्छन् नि, मूल्यको आधारले सबसे राम्रो र क्वालिटीको आधारले सबसे राम्रो टप 10बाट हामी किन्दै किन्दैनौँ भनेपछि त हाम्रो यहाँ गडबड के छ त भन्दा यो एक्सपोर्ट इम्पोर्ट मा कहीँ न कहीँ हामीले के देखिरहेछौँ भन्दा चाहिँ त्यहाँ कहीँ न कहीँ अर्थ राजनीति लुकेको छ कि, त्यो कारणले यी कुरा घटाउन सकिन्छ।
त्यसो भए अब 15औं योजना सकिँदैछ, अब नयाँ आर्थिक वर्षदेखि 16औं योजना लागू हुँदैछ। अब कस्ता योजनालाई प्राथमिकता दिनुपर्छ, तपाईँका केही सुझाव?
यस्तो लाग्छ मलाई। एक नम्बरमा चाहिँ हामीले अब रियलाइजेसन गर्न ढिलो भएको अर्थ प्रशासन भनेर कसलाई भने मैले भन्दा हाम्रो ब्युरोक्रेसी, हाम्रो चाहिँ आर्मी पुलिस जो जसले सरकारी तलब खानुहुन्छ र अप्रत्यक्ष तरिकाले सरकारी ट्याक्स पेयरकै पैसाको तलब खाने म टियुमा पढाउँछु र म डाइरेक्ट सरकारी कर्मचारी नभए पनि मेरो पनि तलब कहाँबाट ट्याक्स पेयरबाट आउने हो भनेको लगभग लगभग 1 मिलियन भनेको 10 लाख जति मान्छेले प्रत्यक्ष परोक्ष रूपमा हामीले के गर्छौँ त भन्दा हामीले चाहिँ ट्याक्स पेयरको उसले उठाएको पैसा बाट तलब खान्छौँ। एक नम्बरमा यो ट्याक्स पेयरको पैसा खाने जुन सिस्टम छ, जुन व्यक्ति छ, जुन संस्था छ, ती संस्थाहरूले गणतन्त्रलाई एक्सेप्टै गरेनन् कि सङ्घीयतालाई एक्सेप्टै गरेको छैन। यो इम्प्लिमेन्टेसन लेभलमा न विश्वविद्यालयले एक्सेप्ट गरेको छ, न ब्युरोक्रेसीले एक्सेप्ट गरेको छ, न आर्मीले एक्सेप्ट गरेको छ, न पुलिसले एक्सेप्ट गरेको छ। कहाँ देखिन्छ? त्यो उनीहरूको काम कारबाहीमा देखिन्छ। एक्सेप्ट गरेकोमा संविधान मान्दैन भनेको त छैन, तर उनीहरूको काम कारबाहीमा त्यो देखिँदैन। हो, त्यो काम कारबाहीमा सङ्घीयतालाई इम्प्लिमेन्टेसन गरी हेरौँ 2, 4, 5वटा प्लानसम्म, त्यसपछि भएन भने यसको बारेमा सोचौँला। तर हामी के गर्न तयार छैनौँ भन्दा त्यो सङ्घीयतालाई, स्थानीयतालाई हामीले एक्सेप्टै गरेको छैनौँ र अब सम्भवतः आउँछ पनि होला। एक दुई ठाउँमा मैले योजना आयोगको साथीहरूसँग सरसल्लाहमा म सामेल थिएँ, त्यसमा पनि हामी सजेस्ट गरेको छु। सम्भवतः अब के हुनुपर्छ भन्दा स्थानीयतालाई एक्सेप्ट गर्ने भनेको फिस्कल फेडरलिजम सिस्टमलाई प्रोडक्टिभ नबनाइकन यो देश बन्दैन। त्यो बन्नको लागि के हुन्छ भन्दा चाहिँ यो पावर डिभोल्युसन गरेको हामीले सोचेको के हो भन्दा गाउँपालिकालाई पावरफुल बनाउनै खोजेको दिएकै हो पावर, मेयरलाई पावरफुल बनाएकै हो, त्यसलाई चाहिँ एक्चुअली काम गर्न दिनुपर्छ। हामीले के सोचिरहेको छौँ भन्दा पावर डिसेन्ट्रलाइजेसनको मानसिकताबाट हामी गाइडेड भएको हुनाले हामीले अब गर्ने भनेको फेसिलिटेट गरौँ, स्थानीय सरकारहरूलाई फेसिलिटेट गरौँ। 753वटा सरकार छन्, 753वटै सरकारलाई फेसिलिटेट गरौँ। 20वटा 30वटाले ट्याक्समा असाध्यै गडबड गरेका छौँ, ठिक छ मिडियामा आयो आउनु पर्थ्यो, त्यसलाई पनि घटाउँ।
ठिक छ,
25-30वटा अरू चाहिँ अरू फिस अरू चाहिँ के देखिन्छन् भन्दा कहीँ अडिट नगरेकाहरू देखिन्छन्, 6-7वटाले बजेटै बनाउन सकेनन्, त्यसलाई हाइलाइट नगरौँ न, राम्रो गरेकोहरूलाई राम्रो गरेको छ भनौँ। र कहीँ न कहीँ
ठिक छ, मैले यहाँ जोडिहालेँ। हिजो मात्र सरकारले बजेट संशोधन गरेको छ, 2 खर्ब 21 अर्ब बजेट घटाएको छ। यसमा स्रोत जुटाउन नसक्नु र खर्च गर्न नसक्नु कारण देखाएको छ। यो हचुवाका भरमा सरकारले बजेट चाहिँ किन ल्याउँछ?
पहिला हामीले भनेकै हो, सायद यहाँ तपाईँहरूसँगै हाम्रो बहसमा एउटामा हामीले भनेकै हो, ओभर एम्बिसियस नबनाऊ, जुन 17 नबनाऊ, यसलाई चाहिँ 15.5 16तिर बनाऊ भनेको कहीँ न कहीँ आधार देखिन्थेन। आधार नदेखिसकेपछि अहिले संशोधन गर्नुको पनि गर्नु पर्थ्यो, गरे, त्यसलाई हामीले केही नभनौँ, हाम्रै सरकार हो, गर्यो। तर यहाँनिर बिग बट छ कि तर घटाउनु कहाँ पर्थ्यो भन्दा प्रशासनिक र विकास खर्च र प्रशासनिक खर्चमा दुई जति घटाउँदा आधी आधी घटाएको जस्तो देखिन्छ कि सबै कुरालाई सानो बनाइरहेको छौँ कि हामीले चाहिँ कमसेकम क्यापिटल बजेटलाई, कमसेकम विकास खर्चलाई त हामीले स्क्विज नगर्नु पर्थ्यो। हामीले प्रशासनिक खर्च घटाउन, प्रशासनिक खर्चपट्टि घटाउन सकिन्थ्यो। त्यत्रो त्यत्रो आयोगले दिएको रिपोर्टहरू छन्, कहाँ कहाँबाट घटाउन सकिन्छ भनेर कहीँ न कहीँ चल्ते चलाते परम्परागत शैली नै यहीँनिर छ। चल्ते चलाते परम्परागत शैलीबाट नै हामीले हाम्रो अर्थ प्रशासन चल्ने गर्यो। यो परम्परागत तरिकाको अर्थ प्रशासन चलाइले हुने त यस्तै हो। यो एकदम मौसममा भर परेर ग्रोथ हुने नहुने भने जस्तो यो चाहिँ त्यहाँ इफोर्ट चाहिँ के गर्यो त स्टेटले? पहिला त के भन्नु पर्थ्यो भन्दा हामीले सोचे जति रेभेन्यू यहाँ उठ्न सक्ने भएन, यसको लागि अबको 3 महिना म यो प्रयास गर्छु पो भन्नु पर्थ्यो त हाम्रो सत्ताले त, होइन? अनि त्यसपछि अनि मात्रै सकिएन भने घटाउनु पर्थ्यो। हामी प्रयास नै नगरिकन हामी के गरिरहेछौँ भन्दा चाहिँ हामी घटाइदिइरहेछौँ भनेको यो
ठिक छ, अन्त्यमा मैले एउटा प्रसङ्ग जोड्छु। नेपाल राष्ट्र ब्याङ्कले हिजो मात्रै मौद्रिक नीतिको समीक्षा गरेको छ। साना तथा मझौला उद्यमलाई सहजीकरण गर्ने नीति राष्ट्र ब्याङ्कले लिएको छ। यसलाई कसरी हेर्नुभएको छ? एकदम छोटकरीमा बताइदिनुहोस्।
यस्तो छ। यो पनि मलाई डर छ, यो पनि रिचुअल जस्तो भएर जान्छ भनेर। जब हाम्रो मोनिटरी फ्रेमवर्क छ नि, मोनिटरीको फ्रेम आफ्नो फ्रेमवर्कभन्दा बाहिर गएर पनि अनकन्भेन्सनल तरिकाले चाहिँ कहीँ न कहीँ मोनिटरी पोलिसीले काम गर्न सक्नुपर्ने हो। कोभिडको बेलामा केही राम्रो नीतिहरू आएको थियो, तर यसलाई चाहिँ रिभ्यू गर्छु मात्रै भनेर अब कहीँ न कहीँ समस्या के छ भन्दा चाहिँ मोनिटरी पोलिसीको फ्रेमभन्दा बाहिरबाट जतिखेर ब्याजदर तोकियो, गत 6 महिना जति भइसक्यो, ब्याङ्कमा पैसा प्रत्येक महिना 10% जति डिपोजिट कलेक्सन भयो, प्राइभेट सेक्टर लेन्डिङ 3 देखि 4% रह्यो भनेको त्यो कहीँ न कहीँ प्रोडक्टिभ सेक्टरमा च्यानलाइज गर्न हाम्रो सिस्टमले भ्याउँदैन। त्यो भएपछि यो मोनिटरी फ्रेमवर्कभन्दा बाहिरबाट फिस्कल पोलिसी अथवा अर्को फरक खालको नीतिले मात्रै त्यसलाई च्यानलाइज गर्न सकिन्छ। समस्या कहाँबाट आइदियो भन्दा जतिखेर मोनिटरी फ्रेमवर्कभन्दा बाहिरबाट जसरी चाहिँ हामीले बजार मौद्रिक बजारभन्दा बाहिरबाट ब्याज दरलाई माथि राख्यौँ, त्यसको समस्या हो। अरू अरू लामो समयसम्म यसले चाहिँ समस्यामा जान्छ। जो रिभ्यू गरेकोले मात्रै रिभ्यू गर्ने भनेर त रिपोर्ट राम्रो आउला नि त, अर्कोपटक रिपोर्ट सुध्रिने मात्रै हो, हामीले रिभ्यू त भने गरेकै थियौँ नि भने जस्तो मात्रै हुन्छ। ठ्याक्कै एक नम्बर समस्या भनेको हामीले चाहिँ प्रोडक्टिभ सेक्टरमा च्यानलाइज गर्न सकेनौँ। यो हाम्रो मौद्रिक फ्रेमवर्कले मात्रै अथवा बजारले मात्रै, लोनेबल फन्डको डिमान्ड र सप्लाईको कारणले मात्रै, अब डिमान्ड सप्लाई ब्यालेन्स भएर मात्रै अब उत्पादनशील क्षेत्रमा जाने देखिएन। धेरै कारणमध्ये एउटा कारण ब्याज दरको देखियो। त्यो ब्याजदर निर्धारण बजारबाट भन्दा गैर बजारबाट जसरी निर्धारण गऱ्यौँ, सायद सङ्केत बुझ्नुभयो तपाईँले, त्यो कारणले चाहिँ के भयो त बजार सेटल नै भएको छैन। गैर बजार भनेको सरकारले नचिनेको, मौद्रिक नीतिले नचिनेको केही संस्थाहरू छन्, अरूले भन्न डराउलान्, मलाई खास समस्या पर्दैन, म युनिभर्सिटीमा छु। ब्याङ्कर्स एसोसिएसन र सिबिफिनले जसरी इन्टरफेयर गरेर बाहिरबाट ब्याजदर निर्धारण भयो बजारभन्दा बाहिर, त्यो करेक्सन भएर थिग्रिन समय लाग्छ भएको त्यो समस्या।
हुन्छ, हामीसँग समय कम छ। यहाँको यो कुराकानी र जानकारीलाई धन्यवाद।
Thank you.
उहाँ हुनुहुन्थ्यो त्रिभुवन विश्वविद्यालयका अर्थशास्त्र विभागका सहप्राध्यापक रेशम थापा। राष्ट्रिय तथ्याङ्क कार्यालयले गरेको जीवनस्तर सर्वेक्षणको विषयमा रहेर हामीले कुराकानी गर्यौं।